तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
मेरो नाम कृष्ण हो र म अहिले 20 वर्षको भएँ। पढाइको लागि म काठमाडौँमा नै बस्छु। मेरो घर चाहिँ सोरुङ हो। पहिले पहिले म भूत प्रेत, जादु टुना या आत्मा यस्ता कुरामा विश्वास गर्दिनथेँ। म अरू बारेमा त भन्न सक्दिनँ, तर यस्ता चिज साँच्चैमा हुन्छन् भनेर अहिले त विश्वास गर्छु। यो कुरा त्यो बेलाको जब म 17 वर्षको थिएँ र पढ्नको लागि काठमाडौँ आएको थिएँ। हामीमा यस्ता धेरै साथीहरू हुन् जो पढाइको सिलसिलामा आफ्नो गाउँठाउँ छोडेर अन्त पुगेका हुन्। आज पनि हाम्रो देशको हरेक कुनामा उच्च शिक्षाको अवसरहरू छैन। म पनि तीमध्ये नै एक हुँ। मैले भाडामा एउटा घर गैरी गाउँमा त्यो खोलाको छेउमा लिएको थिएँ। घर भन्दा पनि कोठामा भाडामा लिएको थिएँ। खोलाको छेउ भनेर खोलाको ठ्याक्कै छेउमा नै खोला अनि बाटो अनि अलिकति परको घर। मैले त्यहाँ दुईवटा कोठा लिएको थिएँ र भाडा सस्तै थियो। म केही दिन त्यहाँ सरेँ पनि। त्यो घरको अगाडि दुई चारवटा रुखहरू पनि थिए, जसमा एउटा अम्बाको बोट पनि थियो। अम्बा फल्ने मौसम म त्यहाँ पुगेँ, त्यही भएर त्यहाँ अम्बा फलेका त थिए र मैले केही अम्बा टिपेर एक दिन कोठामा लगेर खाएँ पनि। बेलुका 6 बजेतिर मेरो ढोकामा कसैले ढकढकायो। ढोका खोलेर हेर्दा अगाडि मेरो छिमेकी बहिनी रहेछिन्। ऊ पढाइमा केही डाउट भएर मसँग सोध्न आएकी थिइन् र मैले उसलाई सम्झाएँ पनि। मैले अम्बा खाएर एउटा चाहिँ टेबलको छेउमा राखेको थिएँ र सायद उसले देखे। उसले निस्किँदाखेरि दाइ त्यो घर अगाडिको अम्बाको बोटको अम्बा चाहिँ नखानु है भने। मैले सोचेँ कि उसको घरको अम्बाको बोट हो, मेरो टेबलमा देखेर मैले नसोधी खाएँ होला, त्यसरी नखानु भनेको होला जस्तो लाग्यो। त्यसरी मैले खाइसकेँ चाहिँ भनिनँ र पनि सोधेँ, किन नि त्यत्रो अम्बा फल चाहिँ एउटा दुइटा खाँदा के हुन्छ र? तब बहिनीले भने, हामीले यो घर 4-5 वर्ष पहिले मात्र अगाडि किनेको, नयाँ नयाँ आउँदा बुबाले पहिलोचोटि त्यहाँबाट अम्बा टिपेर खानुभएको थियो। त्यो रात उहाँ कराउँदै बडबडाउँदै चिच्याउँदै हुनुहुन्थ्यो र अचानक चिच्याउँदै उठ्नु भएको थियो। उहाँको अनुसार सपनामा कसैले त्यो अम्बा किन खाइस् भनेर उहाँको गर्दन समाउँदै थियो अरे। मलाई लाग्यो अम्बा खायो भनेर तर्साएको होला र ए हो भनेर कुरालाई मैले टारिदिएँ। मलाई एक रति पनि लागेको थिएन कि उसले भनेको कुरामा थोरै पनि कुनै सत्यता होला। नानी गइन्। त्यसपछि म पनि खाना खाएर सुतेँ। राति त मेरो सपनामा पनि एउटा कालो छाया, जसको आकृति मान्छे जस्तै, आँखा चाहिँ चम्केका जस्ता, अरू केही देखिरहेन। त्यस्तो आकृतिले मेरो गर्दन अट्याइरहेको थियो। मलाई सास लिन गाह्रो भइरहेको थियो र म चिच्याउँदै उठेँ। मेरो जिउ कामिरहेको थियो। म डराएको थिएँ। जिउ पसिनपुर देख्नमा पनि डरलाग्दो सपना देखेको थिएँ, तर मेरो गर्दनमा मलाई एउटा दबाब महसुस भइरहेको थियो। मैले पानी पिएर त्यो बारेमा मैले सोच्दा सोच्दै निद आएछु। भोलिपल्ट बिहान उठेर सोच्दा मैले जे सोचेँ दिनभरि जे कुरा मनमा खेलाएँ सायद त्यही नै सपनामा आएको होला भनेर मैले सोचेँ। र म बिहान कलेज जान लाग्दा मैले पहिलोचोटि ध्यान दिएँ कि त्यो अम्बाको बोटको मुनि थुप्रै अम्बाहरू झरेका थिए। त्यसलाई कसैले पनि नखाएर आफै पाकेर झरेका थिए, तर त्यसलाई कसैले उठाएर खाँदैनथे। साँच्चैमा त्यो अम्बाको बोटको कुरा त हो कि क्या हो, कसैले खाँदैन क्या हो यो बोटको अम्बा जस्तो पनि मलाई लाग्यो। कलेज गएँ आएँ, आएर म त्यही अम्बाको बोटको मुनि उभिएको थिएँ। आज पनि यही सोच्दै थिएँ कि हिजो अम्बा खाएरै होला है त्यस्तो सपना देखेको, या मैले दिनभरि सोचेर हो, पक्का गरौँ त भनेर आज पनि एउटा अम्बा टिपेँ र लगेर खाइदिएँ मैले। म अहिले त्यस्तै सन्का टाइपको छु कि म केही होला नहोला यस्तो विचार हेरिदिउँ भन्ने भयो, हेरिदिउँ भन्ने मैले खाइदिएँ। त्यो अम्बा खाइसकेपछि दिनभरिको दिनचर्याको कामहरू गर्न थाल्यो, यताउता गरियो। मैले यो कुरालाई याद गरिनँ। राति खाना खाएपछि मेरो दिमागमा दिउँसो अम्बा खाएको कुरा पनि गइसक्यो।
आएको छैन कि मैले त्यसको बारेमा सोचेको छैन। म सुतेँ। राति निन्द्रा तब खुल्यो जब मेरो घाँटी फेरि कसैले अट्यायो। म छटपटाउँदै आँखा खोल्दा कोही छैन। कोही त माथि चढेर मेरो घाँटी थिचिरहेको थियो। मेरो सातो उडिसकेको थियो। बत्ती बालेँ। म रातभरि सुत्न सकिनँ। बिहान कलेज नै गइनँ। अर्कै साथीको घरमा गएर बसेँ। 2 दिन त त्यही साथीमा बसेँ र 2 दिनपछि म फर्केर आएँ। तर त्यो दिन त्यो अम्बाको बोट देखेर पनि डर लागिरहेको थियो। त्यस्तै त मैले त्यो बोटको अम्बा खाइनँ, तर त्यो बोटलाई नै मैले राम्रोसँग नै हेरिनँ। मैले त्यहाँ अरू मानिसहरूसँग पनि त्यो बोटको बारेमा सोध्ने प्रयास गरेँ, तर उनीहरूलाई पनि त्यो अम्बाको बोटमा के हो, त्यसलाई खाएपछि किन नराम्रो सपना आउँछ र सपनामा घाँटी थिचेर अम्बा किन खाइस् भनेर सोध्ने त्यो को हो भनेर कसैलाई थाहा थिएन। जोसँग त्यो घर किनेका थिए त्यो परिवार त युएसमा डिबी परेर सब बेचेर गएको अरे। म त्यहाँ 3 वर्ष जति बसेँ, तर त्यो घटनापछि मैले त्यहाँको अम्बा कहिल्यै खाइनँ। मेरो नाम अमर हो र यो घटना जनकपुरमा घटेको थियो लगभग 15 वर्ष पहिले। मेरो कामको कारण म र मेरो श्रीमती यहाँ बस्न आयौँ। पहिले त म एउटा घरमा 3 वर्षसम्म भाडामा बसेँ, त्यहीँ बिताएँ र फेरि म र मेरो साथी त्यहीँ घुम्दै गर्दा मेरो इन्स्टिच्युटको नजिकै एउटा घर फेला पार्यो। त्यो घर बिक्रीमा थियो र त्यो ठाउँ हेर्दा सस्तै थियो। मैले श्रीमतीलाई पनि घर लिनुपर्ने हो, बरु लिउस् सस्तो रहेछ भने र श्रीमती र मेरो पैसा अलिअलि ऋण लिएर पनि हामीले त्यो घरमा बसाइसर्यौँ। त्यो 4 कोठा भएको एक तले घर थियो, जहाँ एउटा भान्सा, एउटा ठुलो हल र बेडरुम थियो। त्यो घरमा सरेको 1-2 दिनपछि उहाँले के तपाईँलाई कुनै अनौठो अनुभव या त्यस्तो केही अलग खालको केही महसुस हुन्छ भनेर सोध्नुभयो। मलाई त्यस्तो केही पनि लागेको थिएन, तर उसको अनुसार उसले घरको केही भागमा केही जलेको जस्तो गन्ध पाउने गरेको छ। अब हाम्रो घरको नजिकै या टाँसिएको पनि कुनै घर थिएन जहाँबाट कि जलेको गन्ध आओस्। उसलाई यस्तो पनि लागेको छ कि घरमा कोही हिँडिरहेको होस्, यानि यदि ऊ भान्सामा थियो भने उताको बेडरुमबाट कसैको आवाज आउँछ र यदि ऊ बेडरुममा छ भने उसले भान्सामा कोही हिँडेर चलिरहेको जस्तो आवाज सुन्छ। पहिले मैले ध्यान पनि दिएको थिइनँ र मलाई मतलब पनि थिएन। जब मैले ध्यान दिएँ कि मेरो श्रीमतीले सही कुरा गरेकी थिए, तब मात्र मलाई डर लाग्न थालेको थियो। राति सुतिरहँदा मैले पनि कोही भान्सामा हिँडिरहेको जस्तो सुने। म त्यस्तो आवाज सुन्ने बित्तिकै त्यो आवाज भएतिर दौडिन्थेँ, तर हरेकचोटि त्यहाँ कोही हुँदैन थियो। त्यो आवाजले गर्दा कोही चोर यो घरमा छिरेछ भनेर मैले सबै हेरेँ, झ्याल हेर्थेँ, तर कतै कुनै यस्तो खुल्ला ठाउँ पनि हुँदैन थियो जहाँबाट चोर छिर्न सकोस्। फेरि मेरो घरमा ती आवाजहरू कहाँबाट आइरहेका छन् त? आवाजसम्म त ठिक थियो। बिहान 5 बजे मेरो निद्रा खुल्यो। बाहिर शान्ति पनि थियो, तर भान्सामा फेरि कोही भाँडाकुँडा चलाइरहँदै थियो, छेउमा कोही सुतिरहेको जस्तो। त्यसपछि म उठेर दौडिँदै त्यतातिर गएँ। त्यहाँ पुग्दा कोही छैन। बुझ्न पनि मलाई अब केही गाह्रो भइरहेको थियो। घरमा केही त भइरहेको जस्तो लागि पनि रहेको थियो। मैले छेउमा छिमेकीहरूसँग सोधपुछ पनि सुरु गरेँ। एउटा छिमेकीले हामीलाई भन्यो कि हामी यहाँ बस्नुभन्दा पहिले एउटा बुढा वृद्ध त्यहाँ बस्थे, जसको एउटा कुकुर पनि थियो। हामीले एउटा पण्डितलाई बोलाएर घरमा पूजाआजा गरायौँ। जुन पुजारी आउनुभयो उहाँले हामीलाई त्यहाँ एउटा वृद्धको आत्मा रहेको बताउनु भयो, तर त्यसबाट कुनै पनि नकारात्मक ऊर्जा आएको छैन र आज पनि म त्यही घरमा छु र आजकल पनि हाम्रो घरमा कोही हुनुको आवाज त हुन्छ, तर हामीलाई उहाँले कहिले कुनै हानि पनि पुर्याउनु भएको छैन। मेरो नाम दिलीप हो र घर बारा। हरेक वर्षमा एकचोटि छुट्टीमा म मामघर जाने गर्थेँ। यो घटना पनि त्यस्तै 10 वर्ष पहिलेको घटना हो, जब मेरो स्कुलको छुट्टीमा म मामा घर गएको थिएँ। सालमा एकचोटि गए पनि त्यहाँ मेरा केही साथीहरू छन्। म ती साथीहरूसँग दिनभरि खेल्ने गर्थेँ। रातमा खाना खाएपछि म पल्टिहाल्दिनथेँ, यसो खेततिर हेर्न निस्किन्थेँ। मलाई हावाले हल्लिरहेका बालीहरू, वरिपरि देखिने चन्द्रमाको उज्यालो ती खेतहरूमा पर्नु र वरिपरि गुन्जिरहेको झ्याउकिरीको आवाज धेरै नै मन पर्थ्यो। एक्लै एक्लै जाने होइन है, साथीहरूसँग जाने हो। उनीहरू त त्यही वातावरणमा हुर्केका है। मलाई के पाराको बानी हो, खाना खाएपछि त पल्टिनु नि घुम्न पो निस्किन्छ भन्थे।
तर मलाई कोही नभएको बेलाको त्यो शान्ति वातावरण नै मन पर्थ्यो। त्यो रात पनि मेरो साथीहरूलाई कुरिरहेको थिएँ। मेरो एउटा साथी शुभ आयो र आँगनमा आएर ओइ जाउँ भन्यो। तर आज त्यो एक्लै थियो, अरू दुईजना चाहिँ खोइ भनेर सोधेँ। उनीहरू आज नजाने रे, सुते। मैले अँ कहाँ छोड्ने हो र, तिनीहरूलाई लाने हो नि भनेर भित्रबाट टर्च ल्याएर उनीहरूको घरमा पुगेर उनीहरूलाई बोलाएर हामी खेततिर लाग्यौँ। हाम्रो घरबाट खेत लगभग 10-12 मिनट मात्र टाढा थियो। हामी आरामले कुरा गर्दै गर्दा त्यहीँ पुग्ने गर्थ्यौँ। त्यहाँ पुगेर हामी एउटा खेतको डिलमा बसेर गफ गर्दै यताउति हेरिरहेका थियौँ। हामी त्यहाँ बसेको केही समय भएको थियो कि शुभले उह त्यता हेर त, बुङ्गे काकाको खेतमा केही जलिरहेको छ। हामी सबैले शुभले देखाएको दिशातिर हेर्न थाल्यौँ। त्यहाँ केही जलिरहेको थियो, तर के टाढा भएको कारण थोरै थोरै आगो बलेको जस्तो त देखिरहेको थियो। मैले जाउँ जाउँ हेरौँ भने। मलाई जे पनि हेर्न पर्ने, जे पनि जान्न पर्ने, तर हाम्रो साथी कर्णले चाहिँ ह्या नजाउँ बेकारमा किन जानु नि। मैले चाहिँ होइन नि, बिचरा खेतमा आगो लाग्यो कि न त्यहाँ कोही छैन रहेछ भने जाउँ। कर्ण जान मानिरहेको थिएन, तर हामी तिनजना भने जाने भएका थियौँ। यत्रो बहुमत हुँदा पनि कर्ण जान मानेन। लास्टै जिद्दी थियो पनि मरे मानेन त, त्यो त बाउठेर तिमीहरू जानु भए जाऊ, म चाहिँ घरतिर लागेँ भनेर घरतिर पो गयो। त्यो गइसकेपछि हामी तिनजना भने त्यो जलिरहेको आगोको भएको खेततिर अगाडि बढ्यौँ। त्यो जलिरहेको खेत हामी बसेको ठाउँभन्दा 15 मिनट जति हिँडाइ पर्ने दूरीको खेतमा थियो। हामी कसैको खेत सकावा हुने हो भनेर छिटो छिटो हिँडेर त्यो खेततिर जाँदथ्यौँ। तर हामी जति त्यो आगोको नजिक जान कोसिस गरिरहेका थियौँ, त्यो आगो हामीबाट टाढा टाढा हुँदै थियो। अब भन्ने शुभले त्यहाँबाट हेर्दा त नजिकै लाग्यो, तर त्यो आगो टाढै थियो यार, हामीबाट किन टाढा भइरहेको हो क्या हो? मैले होइन होइन हामीलाई लागे मात्र, यहाँसम्म आइसक्यो, गएर हेरौँ न के। यति भनिसकेपछि हामी अगाडि बढ्न थाल्यौँ र निकै बेर हिँडेपछि जब हामी त्यो जलिरहेको चिजको धेरै नजिक पुग्यौँ, त्यहाँको दृश्य देखेर हाम्रो सातो उडिगयो नि। जुन आगोलाई हामीले कुनै खेतमा आगो लागेको सोचिरहेका थियौँ, त्यो एउटा मान्छेको शरीर थियो। तर त्यो व्यक्तिबाट न रोएको आवाज थियो न चिच्याएको। त्यो चुपचाप उभिएर खेतको यताउति हेर्दै थियो। हेर्दा हेर्दै त्यो खेतको अगाडिको बाटोतिर अगाडि बढ्न थाल्यो। त्यसले हामीलाई देखेको थिएन। त्यो चुपचाप लागेर खेतको तल रहेको घाटतिर जाँदै थियो। हामी लुकेर त्यो कहाँसम्म जान्छ भनेर हेऱ्यौँ। हेर्दा हेर्दै त्यो बलिरहेको राके भूत त्यहाँको घाटको खोलामा पस्न थाल्यो। हेर्दा हेर्दै त्यो त्यहीँ हरायो। त्यसपछि त हामी घरतिर गुटुङ टुङ टुङ भाग्यौँ। घरमा पुगेर हामी सबै यो कुरा कसैलाई पनि नभन्ने बाचा गऱ्यौँ। सायद मेरो साथीहरूले यो घटना कतै बाँडेका छैन। यो त पक्का हो कि यो घटना बाँड्ने मै हुँ, जसले त्यो बाचा तोडेर यो घटनालाई यहाँ बाँड्दैछ। शुभ, विवान, यो सुनिरहेका छौ भने नरिसाऊ है। अब त यो कुरा भएको पनि धेरै वर्ष भइसक्यो नि त, त्यही भएर यहाँ बाँडेको। अब कसले विश्वास गर्नुहुन्छ कसले विश्वास गर्नुहुन्न त्यो तपाईँहरूको हातमा। मेरो नाम सुनिल हो, मेरो घर नवलपरासी। आज तपाईँहरूलाई आफ्नो जीवनको त्यो भाग भन्न गइरहेको जुन आजभन्दा 15 वर्ष पहिले मसँग घटेको थियो। त्यो समयमा म पढ्ने गर्थेँ र हाम्रो एउटा खेत थियो जहाँ हामी खेती गर्थ्यौँ। पढाइसँगै म खेतीमा पनि ध्यान दिन्थेँ। म र मेरो परिवार खेतीमै निर्भर थियो भनौँ। प्राय खेतमा काम गर्ने म बिहान दिनको समयमा जान पर्थ्यो, तर एक दिन कुनै कामले मलाई बजार जानु पर्यो, जसकारण म दिनमा पानी हाल्न जान पाइनँ। बुबाको स्वास्थ्य धेरैजसो खराब नै हुन्थ्यो, त्यसैले उहाँ खेततिर त्यति जानुहुन्थेन। मलाई बजारबाट फर्कँदा फर्कँदै साँझ भइसकेको थियो। मैले आफ्नो खाना खाएँ र मैले बुबालाई भने कि बुबा म खेतमा पानी दिन जाँदैछु। बुबाले रात भयो नजा भनिरहनु भएको, एक दिन पानी नदिएमा केही हुँदैन थियो, त भोलि जा केही हुन्न। मैले पनि बुबालाई होइन मलाई निन्द्रा लागिरहेको छैन, अहिले जान्छु अनि पानी हालेर यसो यताउति हावा खाएर आउँछु नि। उहाँले मनाइ गर्दा गर्दै पनि म मानिरहेको थिएँ। उसै निन्द्रा लागिरहेको थिएन, त्यही भएर साइकल लिएर म खेततिर लागेँ। हाम्रो खेत घरबाट 15-20 मिनटको दूरीमा थियो। हाम्रो खेतभन्दा केही अगाडि एउटा सानो कुलो भनौँ या नहर थियो। त्यो नहर पार गरेपछि खेत आउँथ्यो। त्यो नहर पार गरेर म खेततिर जाँदै थिएँ। रात धेरै भइसकेको थियो। गाउँघरको लागि 8 बजे भनेको त खाटमा डल्लो पर्ने समय हो। म खेतमा पानी दिइरहेको थिएँ। थोरै समयपछि पानीलाई खोलातिरै काटेर साइकल चढेर घरतिर फर्केँ।
त्यो बेलामा मलाई चुरोट बिँडीको लत लागेको थियो। थोरै अगाडि आउँदा 10 जति बज्न थालेको थियो होला। अब त अबेर नै भयो जस्तो मलाई लागिरहेको थियो। खेतबाट माथि घरतिर कच्ची बाटो थियो र मैले केही हुल मान्छे त्यो बाटोबाट माथितिर उक्लिरहेको देखेँ। 10-11 जना थिए। त्यही हुलमा एउटा व्यक्ति कुनै बेहुला जस्तो कपडा लाएर त्यहाँ उभिएको थियो र तिनीहरू गाउँतिर जाने बाटो नभई माथि जङ्गलतिर जाने बाटो समाइरहेका थिए। तिनीहरूलाई देखेर म थोरै सोचमा परेँ कि यिनीहरू कहाँ जाँदैछन्। तर म त्यहाँ तिनीहरूलाई हेरेर धेरै नसोची बसिकन रात यति भयो घरतिर लाग्छु भनेर म त्यहाँबाट अगाडितिर बढ्न थालेँ। म त्यहाँबाट अगाडि बढ्दा केही पर मैले कसैले चुरा बजेको जस्तो, पाउजु बजेको जस्तो आवाज सुने। त्यो आवाज म जतातिर जाने थिएँ त्यतैतिर अगाडिबाट आइरहेको थियो। त्यत्तिकैमा मैले देखेँ कि एउटा महिला पुरै रातो कपडामा म भएतिर अगाडि आइरहेको थिए। जब त्यो मेरो नजिक आए, विश्वास गर्नुहोस् कि त्यस्तो महिला मैले आफ्नो पुरा जीवनमा देखेको थिइनँ। उसले रातो रङको साडी लगाएकी थिए र यस्तो सेती कि रातमा पनि म त्यसको अनुहार देख्न सक्थेँ। उसको अनुहार मलाई आजसम्म याद छ। उहाँले मलाई तपाईँले कुनै जन्तु देख्नुभएको छ भनेर सोधे। मैले सोचेँ यो पक्कै पनि ती 10-11 जना व्यक्तिको बारेमा कुरा गरिरहेकी थिए। मैले उहाँलाई ती व्यक्तिहरू उक्लिँदै गरेको ठाउँतिर देखाएर उह माथितिर लाग्दैछन् भने। त्यत्तिकैमा उहाँले एउटा झोला मलाई दिनुभयो र भन्नुभयो यसमा मिठाई छ, यो मिठाई लिऊ र आफ्नो मुख मिठो बनाऊ, मेरो भाइको बिहे हो। मैले होइन मलाई ढिला हुँदैछ, मलाई घर जानु छ भने। उसले होइन होइन मुख अलिकति त मिठो हुनुपर्छ, मिठाएर जाऊ। उसले झोला खोले, मेरो आँखा झन्डै त्यो झोलामा चाहिँ नखसे, त्यहाँ त आँखा जिब्रो गिदी के के हो के के मलाई थाहै भएन। तर साला काँचो रगतै रगत लागेको। मैले सोधेँ यो के को मासु हो? त्यसले केही भनेन, बाउलाई जस्तो हाँस्न पो थाले। मैले साइकल त्यसको छेउबाट निकालेँ र योचोटि त्यो महिला मेरो पछाडि पछाडि आउँदै थिए। उसको आवाज पनि नजिक नजिकबाट आइरहेको थियो कि त्यो मसँगै दौडिरहेकी थिए। अचानक त्यो महिला मेरो साइकलको अगाडि पो आए। त्यसले मेरो साइकलमा च्याप्प समाए र मिठाई त खानै पर्छ, मिठाई नखाई त म यहाँबाट जान दिन्न भनी र हाँस्न थाले। मलाई निकै डर लागेको थियो, मेरो जिउ काम्दै थियो र मलाई के गरौँ के गरौँ भइरहेको थियो, किनकि मलाई यो थाहा भइसकेको थियो कि कुनै साधारण खालको महिला थियो पक्कै पनि होइन, यो कुनै छल प्रेत या भूत हो। र मलाई यति थाहा थियो कि भूत प्रेत वा आगोबाट डराउँछन्, राके भूत भने चाहिँ डराउँदैन, अरू भूत त डराउँछन्। र मेरो खल्तीमा चुरोट थियो र मैले चुरोट सल्काएँ। मैले चुरोट सल्काउने बित्तिकै त्यो महिला साइकलबाट 2-4 हात पर पुगे र उसको हात यस्तो भयो मानव उसलाई धेरै रिस उठेको होस्। मलाई धेरै रिसले हेर्न थालेकी थिए, तर मैले केही कुरामा ध्यान नदिएर साइकल चलाउन थालेँ। मलाई थाहा थियो जबसम्म मेरो चुरोट जलिरहेछ अनि त्यति बेलासम्म त्यो मेरो अगाडि आउँदैन। त्यसको चुरा र दौडेको आवाज अझै पनि मेरो कानमा परिरहेको थियो। मैले हिम्मत गरेर अगाडि बढिरहेँ र त्यो पछाडि आउँदै थिएँ, तर मैले साइकल जति छिटो चलाउँदा पनि त्यो मेरो पछाडि नै थिए। तर जब मैले त्यो नहर पार गरेँ, बालेको चुरोट सकियो र मलाई अब अर्को चुरोट बाल्नु थियो, किनकि पहिलो चुरोट सकियो। नहर पारी रोकेर चुरोट बाल्न लाग्दा परबाट बचिस भन्दै त्यो अँध्यारोतिर फर्किँदै थिए। ऊ गएपछि मैले एउटा लामो राहतको सास लिएँ, तर मैले चुरोट निभाइनँ। त्यो चुरोट बाले नै घरसम्म पुगेँ। बुबालाई आफूले देखेको सबै कुरा भने। उहाँले मैले तँलाई भनेको थिइनँ राति राति त्यतिर जानु ठिक होइन भनेर, तर त मान्दैनस्। बिहान मैले अरू गाउँलेहरूसँग पनि कुरा गरेँ र मलाई थाहा भयो कि गाउँका अरूलाई पनि त्यो ठाउँमा तर्साएको थियो अरे। त्यो घटना बितेको 15 वर्ष भइसक्यो। आज पनि म खेती नै गर्छु, तर अहिले पनि रातिमा चाहिँ म खेततिर जाने गर्दिनँ।